विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jeweller, New Road, Kathmandu.
Upakar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
Himal Steel, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले आर्थिक विकास र समृद्धिको कुरा निकै घनीभूत रूपमा उठिरहेको छ। बिस्तारै राजनीतिका कुराहरू अलि ओझेलमा पर्दै जान थालेको अनुभूत हुन्छ र विकास निर्माणका कुराहरू बढी आइरहेको देखिन्छ। यो विशेष गरेर जनताको तहबाट आइरहेको कुरा हो र यसरी आर्थिक समृद्धि विकासका कुरा गर्दाखेरि हामीसँग भएका विभिन्न स्रोतहरू, प्राकृतिक सम्पदाहरूको पनि कुरा गर्नुपर्ने हुन्छ। त्यसमध्ये वन पनि एउटा हो, जसको चर्चा वनमा जति सम्भावना छ, वनको जति महत्त्व छ या साधन स्रोत त्यहाँ जति छ, त्यसको तुलनामा हेर्ने हो भने चर्चा अलिक कम नै हुने गरेको छ, छलफल अलिक कम नै हुने गरेको छ। आजको यो श्रृङ्खलामा हामी कहाँ भएको वन, त्यहाँ रहेका स्रोत साधन र त्यसको उपयोग मार्फत हामीले राष्ट्रिय आम्दानीलाई कति बढाउन सक्छौँ, विकास निर्माण आर्थिक समृद्धिलाई अगाडि बढाउनको लागि हाम्रो वन क्षेत्रले कस्तो भूमिका खेल्न सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव, जो वन विज्ञका रूपमा परिचित हुनुहुन्छ। उहाँ वन विभागमा महानिर्देशकका रूपमा पनि काम गर्नुभएको थियो सरकारी सेवामा रहँदाखेरि, र वन र अर्थतन्त्र विषयमा उहाँले PhD गर्नुभएको छ। हामीसँग हुनुहुन्छ वन विज्ञ केशवराज कँडेल, डाक्टर केशवराज कँडेल। स्वागत छ यहाँ डाक्टर साहब यहाँलाई।
हजुर नमस्ते, हजुर धन्यवाद।
हजुर, अब यो वनको विषय अघि भूमिकामा मैले बाँधे जस्तै हामीसँग अथाह सम्भावना छ, स्रोत साधन छ, त्यसको प्रयोग गरियो, उपयोग गरियो भने कायापलट हुन सक्छ देश।
हजुर हजुर
अहिले यहाँले त्यसको व्याख्या गर्नुहोला, तर हामी कहाँ निकै छलफल कम हुने गर्छ, यो विषयमा त्यति चर्चै हुँदैन।
हजुर
यो वन भनेको चाहिँ जोगाउने, हरियाली कायम गर्ने, वातावरण जोगाउने मात्रै हो भन्ने एक किसिमको मनोविज्ञान छँदैछ होइन।
हजुर हजुर हजुर
आज अलिकति यो वास्तवमा वनको उपयोग कसरी गर्न सकिन्छ, देश अगाडि बढाउन यसले के भूमिका खेल्छ भन्ने अलिकति केन्द्रित रहौँ भन्ने मलाई लागेर यहाँलाई निमन्त्रणा गरेको। के छ हाम्रो वनमा खास, अलिकति छोटकरीमा बताइदिनुहोस् न सुरुमा।
धन्यवाद। अब वन पहिला त हरियो वन नेपालको धन पनि भन्थे, अहिले त्यस्तो मेरो बाबु भन्ने त छैन। मतलब आर्थिक रूपको कन्ट्रिब्युसन जुन अङ्कमा केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गर्छ त्यस्तोमा त त्यति छैन। तर नेपाल भौगोलिक हिसाबले र भूउपयोगिताको हिसाबले अझै पनि 45% भूक्षेत्र तपाईँको वन जङ्गलले ओगटेको छ।
यो प्रतिशत भनेको निकै राम्रो प्रतिशत हो होइन?
यो राम्रै हो, मतलब राम्रो हो। जस्तो भनौँ न, अब हाम्रा छिमेकी देशहरूको तुलनामा भारत अथवा चिनमा करिब त्यही 22-23% होला, त्यसको तुलनामा त धेरै हो। अब भुटानमा अलिकति धेरै छ, 60-65% पनि छ।
ए
तर नेपालको जनसङ्ख्या पनि फेरि धेरै छ। त्यसरी हेर्दाखेरि त्यो एउटा पक्ष भयो। र अर्को पक्ष जुन चाहिँ नि समाजमा चाहिने सोचाइ छ कि चाहिने नेपालको जङ्गल चाहिने पुरा विनाश भयो भन्ने छ, त्यस्तो पनि देखिएन। अहिले भर्खर तथ्याङ्कबाट के देखियो भने तराई र चाहिने चुरियामा अलिअलि घट्या छ, अलि बढ्ता तराईमा छ, चुरियामा अलिकति कम घट्या छ। तर पहाड र तपाईँको उच्च पहाडी भागमा जङ्गलको प्रतिशत बढ्या छ। त्यसै कारणले के छ भने वनको यो मैले भने कि यो बायोलोजिकल हिसाबले अथवा भौगोलिक उपयोगको हिसाबले वनको स्थिति त्यस्तो छ। तर वनको हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अझै गर्नुपर्ने कामहरू धेरै छन्। यति जङ्गल हुँदाहुँदै पनि अब तपाईँहरूले पत्रिका पनि पढ्नुहोला, मलेसिया, बर्मा, अझ क्यामरुन, अफ्रिकाबाट क्यामरुनबाट काठहरू चाहिँ तपाईँको हामीले ल्याउँछौँ, आयात गर्छौँ।
हामी आयात गर्छौँ त्यहाँ काठ।
त हामीले यो व्यवस्थापन हुन त सामुदायिक वनबाट वनको क्षेत्रफल त बढिया छ गर्दा, तर त्यसको व्यवस्थापनमा तपाईँको अलिकति समस्याहरू देखिया छन्।
गोडमेल भएन।
होइन, गोलमेल पनि भएन। अनि त्यसपछि चाहिँ तपाईँको त्यो के हुन्छ भने यो रिन्युएबल रिसोर्सेस, जो रिन्युएबल भने प्रकृतिले नै तपाईँको उहीँ ब्याङ्कमा पैसा राखेपछि बढ्छ भने चाहिँ आफै बढ्छ। अझ मानिसहरूले, ह्युमन बिइङले अथवा मानिसहरूले अथवा प्रोफेसनलहरूले त्यसलाई अलिक काँडछाँट गर्ने, तपाईँले भने चाहिँ गर्ने हो भने अझ त्यो वृद्धि दर राम्रो हुन्छ। तर हामी कहाँ त्यो एउटा प्राविधिक कुरो भयो, प्राविधिक कुराले मात्रै हुँदैन। जस्तो सडक पनि प्राविधिक कुराले त बन्ने हो, तर सामाजिक बनोट, राजनैतिक स्थिति, त्यसको सङ्गठनात्मक स्वरूप, त्यहाँ बस्ने कर्मचारीहरू अथवा व्यक्तिहरूलाई कसरी चाहिँ तपाईँको परिचालन गरिन्छ, तिनीहरूलाई चाहिँ तपाईँको अङ्ग्रेजीमा भन्छ प्रवर्धन या चाहिँ तपाईँको उत्साहजनक परिस्थितिको कसरी सिर्जना गरिन्छ, राम्रो काम गर्नेलाई कसरी मूल्याङ्कन गरिन्छ, नराम्रो काम गर्नेलाई कसरी दण्डको व्यवस्था हुन्छ, हो त्यो चाहिने सबभन्दा मैले अहिले मेरो चाहिने अहिले आजभोलि रिटायर भएपछि अहिले चाहिने तपाईँको अलिअलि अध्ययन गर्दाखेरि मैले त्यो सबभन्दा ठुलो भूमिका रहेको मैले पाएँ।
अब स्पष्ट बताइदिनुहोस्, जस्तो हाम्रो वनमा के के छ वास्तवमा?
हजुर हजुर
हामी अहिले आर्थिक समृद्धि विकासका कुरा गरिरहेका छौँ नि, होइन?
हजुर हजुर हजुर
एउटा राष्ट्रिय आय बढाउने, देशलाई नै अगाडि बढाउने कुरा गरिरहेका छौँ नि।
हजुर हजुर हजुर
यसो गर्नको लागि वन क्षेत्रलाई बेवास्ता गरेर वास्तवमा देश अगाडि बढ्न सक्छ अथवा वन क्षेत्रको उपयोग मार्फत हामी कहाँ पुग्न सक्छौँ, के के छ एकदमै यसलाई विस्तृत रूपमा बताइदिनुहोस्।
हजुर हजुर। यो दुईवटा कुरा, आर्थिक वृद्धि भन्नु र विकास भन्ने एउटै कुरो होइन। अहिले जहाँ भन्छ नि 7.2% आर्थिक वृद्धि भयो, मेरो विकास भयो भन्ने, त्यो त्यसरी हुँदैन। यो छलफल बढी इन्डियाको चाहिँ तपाईँको अमात्य सेन भनेर जगदीश भगवती भन्नेले दुईटाको बिचमा चाहिँ तपाईँको एकदम विवाद छ। यी दुइटै प्रसिद्ध, संसारकै प्रसिद्ध व्यक्ति हुन्, तर ओरिजिनल्ली भारतकै हुन्। त आर्थिक वृद्धिलाई चाहिँ नि तपाईँको मानवीय विकाससँग कसरी तपाईँको सँगै जोडेर लिएर गइन्छ होइन, त्यो चाहिँ नि त्यसलाई चाहिँ तपाईँको विकास भनिन्छ। जस्तो चिनमा र भारतको विकासमा फरक छ। आर्थिक वृद्धि त चाहिँ तपाईँको अहिले चिन र भारतको हाराहारीमा छ, तर चाहिँ नि त्यही अमात्य सेनको र भगवतीको जुन चाहिँ नि डिबेट अथवा दुइटै किताब प्रसिद्ध लेखा, त्यसो के छ भने अब चिनमा चाहिँ तपाईँको एकदम हस्पिटलहरू इन्सुरेन्स छ, शिक्षामा चाहिँ तपाईँको करिब फ्री छ, खानापिनाको व्यवस्था तपाईँको राज्यले गरेका छ होइन। त्यो आर्थिक वृद्धिलाई त्यतातिर पनि लिएर गयो। त्यो त्यति मात्रै त लिएर गयो होइन, जस्तो तपाईँहरूले थाहा भइसकेको छ कि इन्फ्रास्ट्रक्चर, बाटो, रेलमा चिन अहिले संसारमा प्रसिद्ध छ। तर इन्डियामा चाहिँ तपाईँको आर्थिक वृद्धि त छ, तर त्यो जनतामा जुन चाहिँ पहुँच हुने, जो तपाईँको पहुँच नहुने ग्रुप छ, तिनीहरूलाई पनि बेसिकली आज अहिलेको शब्दमा भने बेसिक निडहरूको फुलफिलमेन्ट सम्बन्धीमा त्यति भएको छैन। अब यस्तो जो कि आफ्नो चाहिने तपाईँको मलाई चाहिने परनिर्भरता होइन, मिनिमम चाहिने भएपछि त बढी परनिर्भरता त परेन नि।
मानिसको दैनिकीसँग जोड्न सकिएन।
र विकास र मैले यो आर्थिक वृद्धिको यो कुरा गरेँ। अब वनले त्यो विकासमा के के उपलब्ध गराउन सक्छ भनेर भन्ने हो भने वनमा चाहिने तपाईँको काठ दाउराहरू जुन देखिन्छ, जडीबुटीहरू नेपाल नम्बर 1 अरूको तुलनामा जडीबुटीमा एकदम राम्रो छ, हामीले व्यवस्थापन गर्न सक्ने हो भने। भर्खरै म चाहिँ तपाईँको वन विभागकै हो, यो जडीबुटी सम्बन्धी अध्ययन गरेर म दुर्गम स्थानमा पनि गएँ। जडीबुटी सङ्कलनबाट पनि तपाईँको आर्थिक आम्दानी के भन्छ, जसले सङ्कलन गर्छ उही गाउँकै मान्छेहरूलाई बढी त्यसबाट फाइदा दिन सकिने प्रबन्ध हामीले मिलाउन सकिन्छ। र उनीहरू चाहिँ तपाईँको व्यवस्थापनमा उनीहरूलाई पनि संलग्न गर्ने हो भने ए बाबा म पनि हुँ भन्ने जुन आत्मअभिमान हुन्छ, विकास भन्ने त्यो पनि हो, जो म गर्न सक्छु भन्ने एउटा भावना जुन चाहिँ हुन्छ त्यो बढाउनु पनि सकिन्छ। र अर्को के हो भने नेपाल प्राकृतिक रूपले एकदम साँच्चै भने म यो देशको नागरिक मात्रै भएर होइन कि धेरै राम्रो हुन त म अरू देशमा पनि घुमेँ। भर्खरै म चाहिँ तपाईँको मुगुको रारा नेसनल पार्कबाट हेरेर आएको, मैले त्यति राम्रो, त्यति अङ्ग्रेजीमा भन्छ प्रिस्टिन भने मान्छेले हस्तक्षेप नगरेको त्यो ताल यदि चाहिँ तपाईँको पानी यदि स्वच्छ छ कि मैले अहिलेसम्म चाहिँ तपाईँको धाराको पानीभन्दा स्वच्छ जस्तो लाग्छ। हुन त धाराको पानी फोहोरै छ अथवा जो चाहिँ तपाईँको छ त्यस्तो छ। र रारा चाहिँ तपाईँको के हुन्छ भने बादलमाथि आकाश परिवर्तन हुँदाखेरि त्यहाँको पानीको कलर पनि चेन्ज हुने। अब त्यस्तो चाहिँ तपाईँको लागि अब मैले सम्झेँ, म अमेरिकामा धेरै पढेँ, त्यहाँको चाहिँ तपाईँको प्राकृतिक येलो स्टोन नेसनल पार्क भन्छ, अब तपाईँहरूले सुन्नु होला, नायग्रा फल भन्छ, त्योभन्दा मलाई चाहिँ त्यो राम्रो लाग्यो। म मेरो देश भनेर मैले भने होइन कि, तर हामीले त्यसको सदुपयोग गर्न सकेनौँ। अहिले त्यहाँ भित्रै चाहिँ नि तपाईँको अफिस छ, भित्रै दुईवटा अहिले होटलहरू छन्। त्यो तिनीहरूलाई अब यो जुन चाहिँ नि तपाईँको टुरिज्म, यो पर्यटन बढाएर जुन चाहिँ आर्थिक उन्नति गर्न सकिन्छ, त्यहाँ चाहिँ तपाईँको हामीले लयर गर्न सकिन्छ। तर यही रफ्तारमा फेरि भित्रै ती होटलहरू अफिसहरू राख्ने हो भने त्यसले चाहिँ नि फेरि नैनीताल जस्तो हुने हो कि, तपाईँहरूले नैनीताल त जानु होला सके, त्यहाँ पनि तलाउ त छ, ताल त छ, तर के छ भने त्यो जम्मै बाटाघाटा घरले भेरिएर त्यसको जुन चाहिँ नि एउटा सौन्दर्यता हुन्छ, त्यो सौन्दर्यता त्यति छैन। त त्यसै कारणले हामीले गर्न सक्ने धेरै छ। मैले भने कि वनबाट चाहिँ तपाईँको हामीले राम्रो पनि गरेका छौँ। वनमा सामुदायिक वन भन्ने जनतालाई सहभागी गराएर जनताहरूलाई अपनत्व दिएर जुन कार्यक्रम गरेका छौँ त्यो संसारभरि प्रसिद्ध छ। त्यस्तै चाहिँ नि तपाईँको मोडलहरू अरू विकासका क्षेत्रमा जनतालाई सहभागी गराएर, जस्तो जडीबुटीमा पनि अब धेरै दुर्गम जिल्लामा छ, तिनीहरू त्यहाँ चाहिँ सङ्कलन त गर्छन्, तर तिनीहरूलाई मेरो हो भन्ने अपनत्वको भावना छैन, होइन? हो, त्यो अपनत्वको भावना दिने हो भने जडीबुटीबाट पनि तपाईँको धेरै आम्दानी पनि हुन्छ। र त्यो जुन मैले भने विकासलाई चाहिँ तपाईँको यो अङ्क गणितमा आम्दानी मात्रै पैसा हिसाबले मात्रै नगरेर तिनीहरूलाई एउटा स्वामित्वको भावना र हामीले गर्न सक्छौँ भन्ने पनि भन्न सकिन्छ। अथवा वनका चाहिँ तपाईँको आयामहरू, विकासका आयामहरू जुन चाहिँ नि उही काठ बेच्ने मात्रै नभएर विभिन्न छन्। अझ अहिले त
जस्तो यहाँले भन्नुभयो पर्यटन वनसँगै जोडियो, कृषिको कुरा गर्ने बित्तिकै वनसँगै जोडियो, होइन?
पर्यटन भयो, हजुर हजुर, वनसँग जोडियो, पर्यटन भयो, जो भयो, अनि जडीबुटीको औषधो उपचार सम्बन्धी भयो, जम्मै हामीले चाहिँ इन्डिया पठाउँछौँ, होइन? त्यस्तै भयो। अब त्यसबाट चाहिँ तपाईँको यो काठ चाहिने नै कुरा गर्ने हो भने पनि अहिले चाहिँ तपाईँको सोलिड वुड भन्छ, पहिला चाहिँ झ्याल ढोका काठैको नभएर त्यसलाई धुलो बनाएर, होइन, अथवा पार्टिकल भन्छ, त्यसका चाहिँ तपाईँको टुक्रा बनाएर जोडेर अनि त्यसपछि चाहिँ तपाईँको काठ फेरि बनाएर ढोका सोका जुन आजभोलि चाइनाबाट आउँछ, जो चाहिँ तपाईँको यो मार्केटमा यिनी कुरा भएको छैनन्, मलेसियाबाट काठा भन्ने हुन्छ, त्यो पनि हामीले आफै गर्न सकिन्छ। इन्डस्ट्रीसँग, इन्डस्ट्रियलाइजेसनसँग, औद्योगिकरणसँग पनि यसलाई जोड्न सकिन्छ। त्यसै कारण यी विभिन्न कृषिलाई चाहिँ तपाईँको चाहिने पानी नै भयो, होइन, अनि त्यसपछि यसबाट चाहिने पात पतिङ्गरहरू भयो, स्याउला भयो, त्यसबाट चाहिँ तपाईँको अर्ग्यानिक चाहिने मेन्युर भयो, होइन, यी सबै कुरा गर्न सकिन्छ। र तर मैले भन्न खोजेको एउटा आयामले मात्र हेरेर हुन्न, यो सबै आयाम छ र त्यसलाई फेरि इन्टिग्रेसन गर्न जान्नु पनि पर्यो, होइन? काठ काट्ने भनेर काठ मात्रै काट्ने, होइन, अनि त्यसो जडीबुटी भनेर जडीबुटी मात्रै गर्ने, जलेवा पनि हुन्छ भन्ने त्यसरी होइन। त्यसलाई समष्टिगत रूपमा हेरेर हामीले हाम्रा संरचनाहरू, संरचना भन्नाले यो भौतिक संरचना मात्रै होइन कि सङ्गठनात्मक अथवा अङ्ग्रेजीमा भन्छ इन्स्टिट्युसनल, यी संरचनाहरू बनाउन सकियो भने सबभन्दा ठुलो कुरो मैले भनेको छु कि त्यही नै हो लाग्छ। तपाईँले देख्नुहोला जर्मनीमा चाहिँ तपाईँको पहिलो विश्वयुद्ध भयो जर्मनी सिद्धियो, फेरि विकास गरेर चाहिँ अनन्त विकास भयो, त्यसपछि चाहिँ तपाईँको दोस्रो युद्ध भयो, दोस्रो युद्ध पनि सिद्धियो, तर अहिले पनि युरोपमा सबभन्दा शक्तिशाली देश छ। कसरी भयो? किनकि बनाउने विकास गरेर त मान्छेहरूले हो, होइन? ती चाहिँ सफ्ट पावर भनौँ अथवा अङ्ग्रेजीमा आजभोलि चलन चल्तीको सफ्ट पावर भन्छ, अथवा इन्स्टिट्युसनल एरेन्जमेन्ट, मान्छेहरूको सङ्गठनात्मक हुने कसरी विकास गर्ने भन्ने आफैमा छलफल गरेर, होइन, अरूबाट पनि सिक्ने हो, तर आफैले छलफल गरेर आफैले तपाईँको नेतृत्व गरेर गर्ने हो भने भौतिक विकास चाहिने तपाईँको के गर्न सकिन्छ भने बरु चाँडो गर्न सकिन्छ। यो सङ्गठनात्मक र संरचनात्मक चाहिने विकास गर्नलाई मेरो विचारमा अलिकति तपाईँको धेरै महत्त्वपूर्ण चाहिँ लाग्छ।
अघि यहाँले उठाउनु भएको प्रसङ्गलाई जोडेर, जस्तो हामीले धेरै काठहरू विदेशबाट आयात गर्छौँ, अर्बौँको काठ आयात गर्छौँ होइन वर्षेनी।
हजुर हजुर हजुर, करोडौँको भनौँ त्यति मेरा भए त्यति धेरै त छैन, तर अझ विडम्बना हो, 35-45% जङ्गल भएको मुलुकले काठ एक्सपोर्ट गर्न पर्ने ठाउँमा काठ भनौँ न विडम्बना त हो नि,
यो विडम्बना हो कि हामीसँग भएको रुख चाहिँ जोगाउँ, हरियाली जोगाउँ, बाहिरबाट ल्याउन भन्ने अवधारणा हो।
होइन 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 होइन, त्यो विडम्बना हो। किनकि त्यो तपाईँको मैले भने नि यो रिन्युएबल रिसोर्सेज हो। रिन्युएबल भने प्रकृतिबाटै आफै हुने, बुढो भएपछि त काट्नै पर्यो, होइन? अब प्रकृति यो राष्ट्रिय निकुञ्ज अथवा यस्तो संरक्षित रूपमा नकाटौँला, किनकि त्यो नकाट्ने हो भने फेरि किरा पतङ्ग तिनीहरूलाई पनि वासस्थान चाहिन्छ। तर अरू छ नि, करिब 70% जङ्गल चाहिने हाम्रो अझै राष्ट्रिय निकुञ्ज या संरक्षित क्षेत्रमा छ। बाँकी त तपाईँको चाहिने राष्ट्रिय जङ्गल भन्छ, जहाँ चाहिने हाम्रो उद्देश्य के हो त बढी वन व्यवस्थापन गर्नु हो। वन व्यवस्थापन गर्नु भनेको काट्ने पनि हो, हुर्काउने पनि हो, आवश्यक परे लाउने पनि हो, होइन? नत्र प्राकृतिक रूपले नै तपाईँको पुनरुत्थान हुन सक्ने स्थिति छ। त्यसै कारणले मैले मेरो विचारले यो विडम्बना हो। यो हामी एक किसिमले अब व्यक्तिगत रूपले भन्नुहुन्छ भने म पनि त्यसमा असक्षमै, किनकि वनको डिसी भएर हुन त म 6 वर्ष जति भयो रिटायर भएको, होइन? अब म मेरो पनि तपाईँको चाहिने हामीले गर्न सकेनौँ भन्ने कुरामा त्यसमा म पनि चाहिने संलग्न छु। अब फेरि यो भनेर मैले भने नि सबभन्दा इम्पोर्टेन्ट मैले अब यो अनुभवबाट के देखेँ भने प्राविधिकहरू पनि चाहिन्छ, प्राविधिकहरू नभइकन त हुँदैन।
अब यो
तर यो जुन चाहिँ संरचनात्मक तपाईँको परिस्थिति, मान्छेहरूलाई कसरी परिचालन गर्नुहुन्छ, कसरी राम्रा मान्छेहरूलाई स्याबासी दिनुहुन्छ, होइन, पैसै दिनुपर्छ भन्ने थामिने त्यो गर्ने हो भने तपाईँको हुन्छ। तर अब वन फेरि चाहिँ तपाईँको कृषि जस्तो एक वर्षमा बाली काट्ने हुँदैन, वनलाई त समय लाग्छ, होइन? त स्थायित्व पनि चाहियो ती संरचनाका, ती व्यक्तिहरूका, अनि तपाईँको संरचनात्मक चाहियो। यही इन्डियामा पनि तपाईँको त्यहाँको डिजी अब नेपालमा चाहिँ एक वर्ष कहिले त 6 महिनामा परिवर्तन हुने। चिनमा चाहिने मैले सुनेको एकजना महिलालाई चिनको फरेस्ट्रीमा सोधेको के भन्छ भने उनीहरूको डिडिजी जुन हुन्छ, डिजीभन्दा मुनिको, तिनीहरूलाई पहिले तालिम दिएर 2 वर्ष जति तालिम दिएर डिजी बनाउँछ अरे, कम्तीमा पनि 5 वर्ष त्यो पदमा बस्छ अरे, त्यस्तो स्थायित्व।
ए
र अनि उसले प्लान गर्न सक्छ, मलाई यो स्टाफ यसरी परिचालन गर्छु अथवा यो गर्छु, होइन भनेर जुन हामीले पनि बनाउँछौँ प्लान त, तर कागजमा बनाउँछौँ, त्यो मानसिक रूपले त्यो कमिटमेन्ट जुन चाहिने हुन्छ ती व्यक्तिहरूको कमिटमेन्ट भइसकेपछि उनका पनि त समस्या हुन्छन्।
तीन महिनामा परिवर्तन हुन्छ होइन?
अब हामीले डिएफओलाई चाहिँ तपाईँको विभिन्न जिल्लामा पठाउँछौँ, उनीहरूको स्थायित्व छैन, अनि केटाकेटी यहीँ राख्नुपर्छ परिवार, होइन? अनि त्यसपछि त्यो त्यहाँ गएर गर्छु भन्ने उसलाई चाहिने तपाईँको त्यो डाइभर्ट त भयो नि मानसिक रूपले, होइन, जाने पनि हो। त त्यस्तो परिस्थितिमा परिवर्तन नभइकन अलिकति यो विकास, आर्थिक वृद्धि भयो भने विकास हुनलाई अलिकति टिकाउ विकास हुनलाई अथवा दीर्घ विकास हुनलाई गाह्रो छ।
मैले एउटा कुरो मैले नबुझेको यो स्पष्ट पारिदिनुहोस् न।
हजुर
जस्तो अहिले वन क्षेत्रमा रहेका विज्ञदेखि सरोकारवालाहरूदेखि सरकारी निकायका नेतृत्वसम्मले पनि के भनेको पाइन्छ भने विदेशबाट हामीले काठ ल्याउन जरुरी छैन, हामी यहीँ व्यवस्थापन गर्न सक्छौँ, बरु यहाँको काठ हामी तयार पारेर बेच्न सक्छौँ, निर्यात गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ भनेर सबैले भनेको पाइन्छ।
हजुर सक्छ।
तर पनि फेरि निरन्तर रूपमा काठ आयात भएको भए छ, यो रोकिएको छैन। भनेपछि यहाँ के स्वार्थले काम गरेको छ? यहाँ त एउटा सरकारी निकायको नेतृत्व पनि गर्नुभयो, सचिवको तहमा पनि पुग्नुभयो, अर्कै मन्त्रालय भए पनि के स्वार्थले काम गरिरहेको छ?
होइन यो
यहाँ व्यवसायीको स्वार्थ हो कि माथिल्लो तहबाटै यहाँ स्वार्थमा खेल्ने काम भइरहेको छ कि के हो यो?
होइन, मैले भने नि अब यो एउटा त के छ भने तपाईँको हाम्रा नियम कानुनहरू यति चाहिने तपाईँको के भन्छ त्यो लिएर ऊ जालो जस्तो छ, त्यो त्यहाँ फिल्डमा काम गर्नेलाई एकदम गाह्रो छ। अब एक अर्को कुरो के छ भने तपाईँ काट्न थाल्ने हो भने पत्रकारदेखि लिएर अख्तियारसम्मले यत्रो आँखा देखाउने। अब कर्मचारी भएर अब आफू बदनाम भएको राम्रो काम गर्दा पनि बदनाम हुन त कोही पनि चाहन्न। अब यो अब मानस्थितिमा के छ कि वन एउटा भ्रष्टाचारको अखडा हो भन्ने पनि छ। साँच्चै भने सबभन्दा पहिला त तपाईँको त्यो इमेज
त्यो भएरै त्यो भएको हो कि नभएर आरोप मात्रै हो?
मेरो विचारमा त्यो जुन रूपमा चाहिँ तपाईँको प्रतिबिम्ब चाहिँ केही हदमा त होला, छँदै लाग्छ, तर जुन रूपमा चाहिँ प्रस्तुति गरिरहेको छ त्यो चाहिँ नि तपाईँको हो झैँ लाग्दैन। किनकि वनमा म बसेँ, म विदेश पनि घुमेँ, वनमा चाहिँ तपाईँको यस्ता अफिसरहरू छन्, मैले घमण्ड गरेँ भने होइन कि उनीहरू यदि चाहिँ नि सरकारी जागिर छोड्ने हो भने पनि तपाईँको राम्रो अन्तर्राष्ट्रिय पेसामा पाउँछन्, होइन? तर तिनीहरूलाई पनि काम गर्न धेरै जटिलता छन्, जटिलता डे टु डे जटिलता छन्।
अब तपाईँको अख्तियारले बोलाउँछ, त्यहाँबाट कागज पत्रिकामा निक्लेपछि मन्त्रीले बोलाउँछ, त्यसपछि चाहिँ तपाईँको अर्को अर्थमन्त्रीले बोलाउँछ, अनि त्यसपछि तपाईँको लेखा भन्छ के भन्छ, यति जटिलता छन् कानुनका चाहिँ तपाईँको। त्यो फेरि केही कानुन त हामीले नै वन विभाग बनाएको जटिलता। अहिले भर्खर गरेँ मैले यो आइइए भन्छ, के अरे EIA, environmental impact assessment भनेर, जो चाहिँ जुनसुकै विकास काम गर्दाखेरि वातावरण मन्त्रालयले अनुमोदन गर्नुपर्छ। अब हामी वनकै मान्छे हौँ, वातावरण त हाम्रो एउटा चाहिँ तपाईँको हो भने अब तपाईँको त्यो जडीबुटी हुम्ला गएको जडीबुटी निष्कासन गर्न 50 टनभन्दा माथि तपाईँको EIA गर्नु पर्यो। हुन त मलाई पहिला पनि मेरै पाला पनि थियो, अब मैले त्यति गरिनँ। जब फिल्डमा गएर हेर्दाखेरि त त्यहाँका चाहिँ भन्छन् 200 टनसम्म निकाल्न सकिन्छ भनेर भन्छन् त्यहाँ तपाईँको जडीबुटीमध्ये पनि जटामसी भन्ने एउटा जडीबुटी। अब EIA गर्नुपर्ने, EIA गर्दाखेरि तपाईँको मान्छे लाग्न पर्छ 20-25 लाख रुपियाँ त्यत्तिकै खर्च हुन्छ एउटा स्पेसिसको। त्यसपछि झन्झट तपाईँको त्यो बनाएर वन विभाग मार्फत हुँदै हुँदै वातावरण मन्त्रालयमा हुनु पर्यो। त्यो आउँदा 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 तपाईँको उदाहरण मैले भने एउटा उदाहरण त्यस्तो दिएको होइन, त्यो जटिलता चाहिँ तपाईँको। अनि त्यसपछि ल्याउन थाल्ने हो भने तपाईँको त्यहाँ जडीबुटी लिएर आउने हो भने अब धेरै यो विदेशीहरूले पनि अध्ययन गरेर चाहिँ जडीबुटीमा मैले अहिले त्यही गर्ने सिलसिलामा हेरेको। अब तपाईँको बिचमा चाहिँ नि जुनसुकै सरकारी निकाय वनकाले त चेक जाँच गर्ने भए पुलिसले गर्छ, फरेस्टले गर्छ, दादाहरू छन् त्यो लिएर आउन पर्यो। अनि त्यसको मार खाने जति बदमासी गर्ने तिनीहरू भए पनि त्यो तपाईँको त्यसको जम्मै तपाईँको बदनामी वन विभागले नै सहनु पर्ने होइन। अनि यतातिर छ तपाईँको लिएर आए, अब तपाईँको भन्सारबाट लिएर जानुपर्छ, अनि त्यसपछि इलिगल्ली जान्छ, अनि त्यसमाथि पनि तपाईँको वनकै कर्मचारीको मार। त्यसै कारणले मैले भने नि यो चाहिँ नि तपाईँको यस्तो जटिल छ। अनि त्यस्तै रुख काट्न पर्यो, तपाईँको काट्न पर्यो भने अब यो धेरै जसो डिएफओलाई मैले सोधेँ त यो सर यो रुख काटेर अब यो भवाली हो यो, अनि किनकि काटेर ठेक्का लाउनु पर्यो, ठेक्का लाउँदाखेरि पाउने भन्दा त नपाउने धेरै हुन्छ होइन, जसले ठेक्का पायो। अनि उसले उजुरी गर्छ, प्रधानमन्त्री कार्यालय अख्तियारमा दिन्छ, त्यसपछि प्रधानमन्त्री अन्तर्गत छ नि एउटा विशेष के भन्ने होइन, त्यो अड्डामा दिन्छ, त्यसपछि प्रश्न सोधेको, त्यसपछि तपाईँले मान्छे खटिन्छ। अब यो तपाईँको यो सुन त होइन कि चाहिँ तपाईँको मेजरमेन्ट गर्दाखेरि ट्याक्कै हुने हो होइन। अब चाहिँ तपाईँको 3-4 महिनापछि अथवा चाहिँ नाप्ने भने अलिकति घट्न पनि सक्छ, यो घट्यो के भने भनेर चाहिँ तपाईँको आउँछ। अनि त्यसपछि यो जटिलता यति छ कि त्यसै कारण कोही कोही कर्मचारीले त यो चाहिँ नि तपाईँको काठ बेच्नभन्दा बरु चाहिँ नबेच्नै राम्रो
यो कानुनी रूपमै सुधार गर्न त सकिएला नि त।
होइन। कानुनी रूपले सुधार मात्रै भएन, व्यवहारिक रूपमा पनि त्यो हुनु पर्यो नि होइन। अहिले मैले यसो हेर्दाखेरि करिब 28-25 लाख क्युबिक फिट काठ अझै पनि जङ्गलमा काटेर राखिएको छ। त्यो लिलाम गर्नलाई के रोकियो होला भन्नुहोस् त? लिलाम गरेर के रोकियो होला भने अब त्यो पुरानो भयो काठ हो, अलि ढिलो भएपछि काठको हैसियत घट्छ। सरकारी नियम छ रोयल्टीभन्दा कममा घटाउनु पाइँदैन, सरकारी भने सरकारी रेट बमोजिम। अब त्यो सरकारी रेटमा कसैले लिँदैन होइन। अब भने मन्त्री परिषदले या कसैले निर्णय गर्नु पर्यो हो, निर्णय गर्न थाल्ने भने लौ पैसा खा भनेर भन्छ हो, अनि लिलाम गर्नु पर्यो भने लौ पैसा खा भन्छ। अब यस्तो चाहिँ तपाईँको यहाँ मनस्थिति पनि कस्तो छ भने केही हदमा फेरि नहुँदै नभएको भने कोही केही होला नि। अब तपाईँको यो संस्था हो, संस्थामा तपाईँको राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन् होइन। अब अनि त्यसमा पोलिटिकल फोर्सका कुरा छन्, लिङ्केजका कुरा छन् होइन। त्यसै कारणले यो के छ भने जटिल हो, गर्न नसकिने होइन, किनकि हामी जस्तै अरू मुलुकहरू पनि हामी जस्तै स्थितिबाट पार गर्दै तपाईँको माथि गएका हुन्। तर यसलाई के गर्नु पर्यो, नम्बर एक त नियम कानुन अलि सरलीकरण गर्नु पर्यो र त्यो सोध्नै भएन पहिल्यै, त्यो नियम त्यो पहिल्यै काम गर्नुभन्दा पहिल्यै सोध्नु भएन कि भ्रष्टाचार छ यहाँ भनेर सोध्नु भएन हो। अब भ्रष्टाचार चाहिँ तपाईँको चाहिने अब रोक्ने हो होइन, तर सोध्न के गर्यो भने राम्रा मान्छे धेरै छन्, नराम्रा मान्छे थोरै छन् भन्ने एउटा मनस्थितिबाट गराउनु पर्यो हो। ती नराम्रा मान्छेलाई के गर्ने भने कारवाही गर्ने अथवा गर्ने हो, राम्रा मान्छेले त प्रश्रय दिनु पर्यो नि, माथि दिनु पर्यो। मैले पहिला भन्छु भने संरचनात्मक स्थितिमा त्यस्तो नभएसम्म त्यो ऊ हुँदैन, तपाईँको मनबाट स्वतःस्फूर्त काम गरौँ भन्ने भावनाको चाहिँ तपाईँको जगेर्ना हुँदैन। त्यसै कारणले
कतिपय विज्ञहरूले अहिले के पनि भनिरहेका छन् भने यो वन क्षेत्रको सदुपयोग गर्ने कुरा अहिले झन् जटिल हुँदै गएको छ भनेर भनिरहेका छन्।
हो यो हो यो झन् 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 जटिल।
यो सत्य हो? झन् जटिलमाथि जटिलता थप।
मैले कति 32 सालमा अधिकृत स्तरमा जागिर खान सुरु गरेको हो। म फिल्डमा जाँदाखेरि चाहिँ तपाईँको हामी जान्थ्यौँ फिल्डमा, अनि त्यसपछि चाहिँ नि आँप साँप यस्तैको रुखहरू काटेर लिएर आएछन् भने तपाईँको हामीले केही नाप्ने छैन, ए त्यो त लिएर जाँदा किन जङ्गलमा त हामीले वन विभागले अथवा आँप त हुँदैन होइन, त्यस्तो हुन्थ्यो। पछि के भयो भने त्यो आँप काट्न पनि तपाईँको छोरपोर्जे चाहिने व्यवस्था हुन थाल्यो, त्यहाँबाट त्यहीँ कन्ट्रोल हुन थाल्यो, अनि त्यसपछि बबाली भयो। हुन त अहिले फेरि तपाईँको करिब 20-15 स्पिसिसलाई तपाईँको काट्दाखेरि अनुमति नचाहिने भनेर भन्छ। नचाहिने भनेपछि बाटा लिएर जाँदा पुलिसले खै तेरो कहाँबाट लिएर आइस पुलिसले भन्न थाल्यो, वनका कर्मचारीले भन्न थाले, दादाहरूले कहाँबाट लिएर आइस भन्न थाले। अनि फेरि के भयो त, यो जटिलता झन् पछि झन् एउटा त राजनैतिक तपाईँको अस्थिरताले पनि हो। राजनैतिक अस्थिरता भएपछि तपाईँको काम गर्ने वातावरण पनि अलिकति बिग्रन्छ होइन। तर यो के भयो भने जटिलता हुने भयो, त्यही भएर बिस्तारिया मान्छेले सोध्ने भयो, कहाँबाट यो डिएफले यस्तो गरेन, रेन्जरले यस्तो गरेन, पत्रिकामा आउने उजुरी गर्ने। त्यो उजुरी त कति हुन्छ कति उजुरी गर्दैमा चाहिँ तपाईँको त्यो हुन्छ भन्ने त छैन, रिसिभीले पनि उजुरी हुन्छ
यो फेरि जटिलताको कारक चाहिँ फेरि वन प्रशासन नै हो भन्छन् नि फेरि, होइन?
होइन। प्रशासन पनि वन प्रशासन पनि हो। अब एउटा त कुरा के हुन्छ भने यो प्राविधिक र प्रशासन कर्मचारीहरूमा पनि मैले मानसिक रूपले अलिकति फरक देखेँ। प्राविधिकहरूमा हामी चाहे वनका हौँ, कृषिका हौँ या सडकका हौँ, हामी रिजल्ट ओरिएन्टेड हुन रहेछौँ, बुझ्नु। प्रशासकीय तहमा यो प्रोसेस ओरिएन्टेड हुन रहेछ।
ए
अब तपाईँको जस्तो हामीले तरकारी किन्न पऱ्यो भने हामीले के गर्छौँ, तपाईँले मैले किन्न पऱ्यो भने जहाँ राम्रो छ त्यही नै किन्छौँ। अब सरकारी नियममा के हुनु रहेछ भने तपाईँले प्रोसेस काउली किन्न पऱ्यो भने प्रोसेस निकाल्न पऱ्यो। प्रोसेस गर्दा गर्दै तपाईँ किन्न त किन्नुहुन्छ, कुहियो काउली अथवा नराम्रो काउली किन्ने चाहिँ हुने रहेछ, किनकि पैसा हेर्न पर्ने रहेछ, नियम कानुन मिलाएको मिलेन भन्ने कुरो हुन्छ होइन। त्यसै कारणले हामी अलिकति रिजल्ट ओरिएन्टेड अनि यो तपाईँको प्रोसेस ओरिएन्टेड। प्रोसेस भने त्यसै कारणले यो प्रशासनिक कर्मचारीहरूले कानुन बनाउने, त्यसपछि गाइडलाइन बनाउने, मापदण्ड भन्छ, रणनीति भन्छ, के के हो के के हो, तपाईँको त्यो तपाईँको त्यो तह तह तपाईँको लेयर अफ तपाईँको चाहिने त्यो तह तह बनाएर कानुनको जटिलता झन् बढ्दै जाने। हामी कहाँ वनमा पनि काम गर्नलाई पनि के भयो भने जटिलता चाहिँ तपाईँको झन् थपिए।
उसो भए यहाँकै भनाइअनुसार हेर्ने हो भने त त्यसो भए यो निष्कर्षमा पुगे भयो अहिले वन स्रोतको उपयोग चाहिँ धेरै टाढाको कुरा हो।
अलिकति एउटा फन्डामेन्टल अलिकति चेन्ज नगरिकन मेरो विचारले है, प्रश्न कुरा गर्दा
त्यसो भए यत्रो छलफल किन भइरहेको, यत्रो टाउको किन दुखेर आयो? हामी वन स्रोतको उपयोग गर्न सक्छौँ, यो गर्न सक्छौँ, त्यो गर्न सक्छौँ, यो छ त्यो छ।
होइन, भन्न त पर्यो नि, होइन भन्न त पर्यो नि, कन्भिन्स त गर्न पर्यो, कन्भिन्स त अब तपाईँले गर्न पर्यो। भ्रष्टाचार त्यति जति भन्ने गरिन्छ त्यस्तो छैन र भ्रष्टाचारलाई पनि तपाईँको निरूपण गर्नको निम्ति विभिन्न छन्। एउटा संरचना हो जुन हो, त्यहाँ चाहिँ तपाईँको नराम्रा मान्छे हुन्छन्, तिनीहरूलाई दण्ड गर्ने व्यवस्था पनि छ। त्यसै कारणले रुख काट्नु पनि पर्छ, रुख हुर्काउनु पनि पर्छ। फेरि यहाँ के छ भने वृक्षारोपणै गर्नुपर्छ भन्ने पनि कुरो छैन, प्रकृतिले आफैले उत्पादन गर्न सकिन्छ। कोही राम्रा काम पनि सुरु भएको छन् तराईमा, जस्तो चाहिँ तपाईँको भन्दाखेरि त साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भन्छन्, त्यो मलाई त्यो शब्द त त्यति चित्त बुझ्दैन। तर बुढा सुन्नुहोस् न, दिगो वन व्यवस्थापन, त्यो तपाईँको बुढा रुखहरू काट्ने अनि त्यसको चाहिने तपाईँको बिउहरू झरेर प्राकृतिक रूपले पुनरुत्थान हुने आफै होइन, त्यस्तो प्रक्रिया पनि सुरु भएको छन् होइन।
दिगो चाहिने हो, दिगो।
नराम्रो सबै नराम्रो पनि छैन, तर के हुन्छ भने यो नियम कानुनलाई अलिक जटिलतालाई अलिक सिम्प्लिफाई गर्न, सरलीकरण गर्ने हो भने काम गर्न धेरै सजिलो हुन्छ। र मेरो विचारमा काठ, अब दाउरा त चाहिँ तपाईँको समस्या त्यति छैन नेपालमा अहिले, पहिला थियो। काठको उत्पादनमा, काठ भन्नाले तपाईँको चिरान काठ मात्रै होइन कि त्यो चिरान काठ एउटा भयो, मैले भने नि त्यो धुलोबाट त जुन बनाउने पार्टिकल बोर्ड भन्छ होइन, रिस्ट्रक्चर वुड भन्छ अङ्ग्रेजीमा। अनि जस्तो अहिले झ्याल ढोकाहरू चाइनाबाट लिएर आएछन्, टेबल कुर्सीहरू सबै यहाँ जोडिन्छ नि, त्यो चिरेको काठ होइन, त्यस्तै धुलो सुलो सुलोबाट बनाएको काठ हो, त्यो काठको धुलो होइन त्यस्तो।
ए धुलोहरूबाट पनि बन्ने होइन?
र चिनले चाहिँ तपाईँको यो मलेसिया, इन्डोनेसियाबाट थुप्रो, अमेरिकाबाट पनि थुप्रो परिणाममा आयात गरेर त्यो प्रशोधन गरेर एक्सपोर्ट गर्छ। ल हेर्नुहोस् त स्कोप कति छ, हामी कहाँ त झन् कति स्कोप छ। हामीले त विदेशबाट साँच्चै भन्यो भने त्यो चिरेर पनि गर्न सकिन्छ, धुलो बनाएर पनि बनाउन सकिन्छ। त्यो हामी कहाँ अझै त्यतापट्टि तपाईँको धुलो बनाएर बनाउनु त फ्याक्ट्री नै छैनन् होला जस्तो लाग्छ होइन, पार्टिकल बोर्ड, फाइबर बोर्ड भन्ने छैन, त्यो बनाउन सकिन्छ।
अनि त्यसपछि वनको चाहिँ बहुआयामीय तपाईँको गराउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हवस् त, धन्यवाद धेरै धेरै बोलाउनु, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस्, thank you.
दर्शक, हामीसँग हुनुहुन्थ्यो वन विज्ञ, पूर्व सचिव, वन विभागका पूर्व महानिर्देशक डाक्टर केशवराज कणेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।